गत वर्षबाट कालो ग्यामेरा उखु उत्पादन गर्दै सखर बनाउन थालेका मदन पोखरेलले यस वर्ष राम्रो आम्दानी गर्ने आश गरेका छन्। माग अत्याधिक रहेका कारण वर्षेनी उत्पादन समेत वृद्धि गर्दै लगेका कृषकले यस वर्ष 15 लाखभन्दा बढी आम्दानी गर्ने लक्ष्य लिएका छन्।
मेरो आफ्नै दाजुभाइहरूको जग्गा हो, लिजमा, मेरो आफ्नो चाहिँ छैन। गत साल यो कितामा 9.5 क्विन्टल सक्खर भएको थियो। अब योचोटि त्यसको ठिक डबल। अब पोहोर चाहिँ कोठा थियो, अहिले पुरा लाक्रो आएको छ र करिब करिब भनौँ न 30 देखि 35 क्विन्टल न्यूनतम मेरो उखु खेती हुने भयो होइन। यता 18बाट बढ्छ, 20 हुनसक्छ, भएन यसमा माइनस भए पनि तपाईँको 35को हाराहारीमा हुन्छ।
परम्परागत रूपमा सीमित क्षेत्रमा खेती गर्दै आएका अन्य स्थानीयवासीले समेत पोखरेलकै सिको गर्दै व्यावसायिक रूपमा सखर उत्पादन गर्न थालेका छन्। हेवा खोलाको किनारमा पर्ने यो क्षेत्रमा निर्माणाधीन तल्लो हेवा जलविद्युत आयोजनाका कारण धान खेतीका लागि सिँचाइको प्रबन्ध गर्न समस्या भएपछि वैकल्पिक रूपमा उखु खेती गरिएको उखु किसानको भनाइ छ।
यो विशेष गरेरै धानबाट उपलब्धि नहुने भयो। यो क्षेत्रमै हाम्रा बाबुबाजेले अघि तपाईँको सक्खर खेती गर्थे। अब यो धानबाट अलिकति परिमार्जित किसिमले फरक किसिमको खेती गरौँ भनेर यी पारिपट्टिका बाले सुरु गर्नुभयो। त्योभन्दा अगाडि उमाथि बारी पाखा बारी हुँदी पनि गर्नुभयो होइन। अब म चाहिँ यहाँ भन्ने भने परारको साल हामीहरूको परापूर्वकालदेखि हामी न्वागी गर्ने गर्छौँ पञ्चरुद्री यो हेवा गङ्गामा।
पोखरेलले व्यावसायिक सखर उत्पादनका लागि मेसिन, औजार, भाँडाकुँडा, गोठ निर्माण लगायतमा रु 5 लाख लगानी गरेका छन्। अगुवा कृषक पोखरेलका परिवारका 3 जनाले पुरै खेती धान्दै आएका छन्। उखु पेल्ने, खुदो पकाउने कार्यमा खेताला लगाउने गरिन्छ। सखरबाट राम्रो आम्दानी देखेपछि पोखरेलको सिको गर्दै अन्य 8 परिवारले समेत कालो ग्यामेरा उखु व्यावसायिक रूपमा सुरु गरेका छन्। विपुल अधिकारी, पाँचथर।